घरको यतापट्टि गर्दाखेरिको हाम्रो चाहिँ उयो कति भयो त्यहाँनिर?
लाख जति भनौँ न, अढाई लाख जतिमा सिद्धिँदो रहेछ।
2 2.5 लाख जतिमा सिद्धिने। अब त्यो ट्र्याक्टरको ढुवानी
सिद्धिँदो रहेछ। ढुवानी र तपाईँको जालीको पैसा।
जालीको।
थाहा होला बुझाउँछ।
कति लाखको अहिलेसम्म खानिदिनु भयो दाजु?
मेरो हिसाबले त
भन्नु न, भन्नु
30 लाखभन्दा पनि बढी मैले खर्च गरेको छु।
अहिलेसम्म पहिले गरेर अहिले गरेर होइन?
अहिले कुन अहिले भन्नाले आजको?
होइन।
आजको होइन हौ, आज त दाताको हो नि त।
ए होइन होइन त तपाईँले हो त्यो भन्नु न त्यहाँ।
आज त होइन, सबै मिडियामा भनेको छु।
हो
सबै मिडिया जति आयो नि त्यहाँ सबैलाई भनेको छु मैले।
हो
आज सबै दाताको नाम सोध्छ। अब मैले भनेको दिनेश सरसँग सोध्नु, दाताको नाम मलाई थाहा छैन।
के भयो?
तपाईँ हेर्नु होला नि, मोबाइलमा आउँछ होला कसै।
भनेपछि अहिलेसम्म
आउँछ आउँछ।
हर्क साम्पाङको अभियानमा अहिलेसम्म तपाईँले 25-30 लाखको निःशुल्क खुवाइसक्यो।
25-30 लाख खुवाएछ
त्योभन्दा बढी नै खुवायो होला, कम होइन, कम त खुवाएको छु।
होइन? खुवाएछ। म चाहिँ छक्कै पर्छु कि हो,
कतिचोटि खुवाउनु भयो लगभग?
कतिचोटि खुवाएँ,
कम त खुवाछ त यो पाखा। आमामामा, त्यो के अरे
यहाँ खुवाएँ, फेरि खोलामा पनि गएर सर्वत्र खुवाएँ नि त।
र त्यो के अरे हलुवा आमामामा, कम त खुवाएछ।
आज खाना कस्तो थियो? आज खाना सोध्नु नि, खाना खाने मान्छेहरूसँग।
अन्त त उहाँले सोध्ने मान्छे पठाइदिनु कति
आज दामी थियो भन्दै थिएँ।
हजुर हजुर,
छैन होइन?
इच्छा आयो दाजु तपाईँलाई यो यत्रो खुवाइराख्नु भएको छ।
इच्छा हाम्रा से थोरै होगा, पूरा मतलब नेपाली भर का देश विदेश का आदमी के सबका इच्छा है ना, खुवाने में, सेवा करने में, देने में, लेने में। उसी का देखा देखी हम भी हो रहा है, हमको भी मन लगा कर रहे हैं, कर रहे से कोई घाटा भी नहीं है हमको, छैन घाटा त।
आपका दिल बड़ा है तो घाटा नहीं,
हाँ
दिल बडा भन्नु पर्यो।
दिल बड़ा है इसीलिए घाटा नहीं है।
हाँ, घाटा नहीं है।
इसीलिए दिल छोटा होने के तो इतने 2 रुपये में घाटा हो।
हाँ।
आपने तो बहुत किया है, हमने देखा आपने बहुत किया है, हम तो इसीलिए बोलते हैं
हो भनेपछि उहाँले पनि धेरै योगदान गर्नुभएको छ,
होइन। बुढा सुब्बा टेन्ट हाउसलाई कहाँ आइपुग्यौ
उहाँको योगदान पनि देखियो।
होइन? बुढा सुब्बा टेन्ट हाउसको योगदान ठुलो छ मेयर हर्क साम्पाङको क्याम्पेनमा। यहाँहरू समग्र हाम्रो श्रमदाताहरूलाई र दाताज्यूहरूलाई म के भन्न
फेरि आयो।
सर सेन ओभर होइन, गएको छ त ल्याउँदैछ त हजुर भन्ने कतिखेर भन्नु हजुर, यहाँ भए त पठाइहाल्थेँ, बजारमा खोज्नुपर्छ, दुईवटा ठाउँमा पाएन अर्को ठाउँबाट लिएर आउँछ। मैले भनेको छु त गोबर पठाएको छ कि ल्याउँदैछ कि, एकछिन त धैर्य धारण गर्नु न। अब यहाँ भए पो फुत्ते पठाउनु, मैले बजार पठाएको छु ओभर।
ल यसले पनि धेरै सजिलो पो भयो त होइन दाजु?
हजुर त्यो कम्युनिकेसनको लागि धेरै राम्रो हो, यो छोटोको लागि जस्तो मोबाइल, तर यसलाई चाहिँ सर्ट सर्ट छोटो छोटो यो चाहिँ मेसेज पास गर्नुको लागि मात्रै हो।
यो
हामी त लामो मोबाइल जस्तो बोलेर चाहिँ हुँदैन, यसमा पुरा त्यो काटिँदै जान्छ, छोटो बोल्नुपर्छ।
ए कुरो यस्तो हो भन्न सकियो।
र हजुर हजुर यसको चाहिँ सेटको चाहिँ त्यस्तो हो। र मैले अघि यस्तो हाम्रो 9वटा छ, 9वटा छ।
कतिवटा छ दाजु यस्तो? 9वटा।
र तपाईँले अघि भनिरहँदाखेरि बुढा सुब्बा टेन्ट हाउसको कुरा गर्दा चाहिँ म के भन्न चाहन्छु भने बुढा सुब्बा टेन्ट हाउसले मेयर हर्क साम्पाङको क्याम्पेनमा उहाँको मुखले नै भन्नु 25-30 लाख रुपियाँ खर्च गरिसक्यो भन्नु मलाई थाहा छ।
हो
उहाँले धेरै सहयोग गर्नुभएको छ, धेरै त्यत्रो त्यत्रो श्रमदाताहरूलाई खुवाउनु भएको छ। यो हामीले भन्ने होइन, विगतका फुटेजहरूले नै, विगतका भिडियोहरूले नै भन्ने छन्। मैले धेरै के बहस गरिरहेको, तर म के भन्न चाहन्छु भने हाम्रो श्रमदाता र अभियन्ताज्यूहरू जस्तै दाताज्यूहरूलाई बुढा सुब्बा टेन्ट हाउस चलाउनुहोस् भन्न म चाहन्छु। हुन त अहिले बुढा सुब्बाले केही दियो कि यसले भनेर एउटा स्ट्यान्डबाजीको कुरा होला, तर त्यो होइन। उहाँले चाहिँ अलिक सस्तोमा पनि गर्छन् भनिसकेपछि हामी यस्तै भनेपछि उहाँले अलिक सस्तो हुन्छ। जस्तै अरूले 10,000मा भन्छ, उनीहरूले करिब 7,000मा गरिदिन्छन्। यति कुरा चाहिँ यहाँ सम्पूर्णलाई मैले भन्न चाहेँ।
भनेपछि त्यो खालको सेवा पनि छ भन्नु पऱ्यो होइन?
हजुर त्यसरी सेवा गर्नुहुन्छ उहाँले। हजुर हजुर
मेसिनहरू आएको छ कि छैन? साबुन उद्योगको मेसिनहरू,
हजुर अहिले साबुनको चाहिँ, साबुन उद्योगको चाहिँ के छ भने अब यो के के कारणले यसो विधि विधान के के पुगेको छैन, त्यो नभएको कारणले गर्दाखेरि यो चलेको छैन। मेयर साहबले केही गरिरहनु भएको छ, त्यसको विधि विधानहरू पुऱ्याउनु हुँदैछ, त्यस कारणले त्यो भइसकेपछि फेरि त्यो हुन्छ।
मेसिन ल्याउने तयारी।
हजुर हजुर मेसिन ल्याउनु तयार छ, तर विभिन्न के के काम छ, डकुमेन्टेसन कुराहरू अड्किरहेको छ, त्यस कारणले गर्दाखेरि हो यो। सरकारले के नचलाउने के गर्ने भन्ने कुराहरू एबिसी कुराहरू छ, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले त्यो अड्किएको छ।
आजको श्रमदान लगभग सकिएको होइन दाजु? अब
होइन, सकिएको छैन, माथि हुँदैछ, यहाँ तलको चाहिँ अब सकियो, माथि हुँदैछ, बृहत हुँदैछ।
माथि अब यहाँ ढुङ्गा
हजुर।
ल सक्यो। ल यसरी।
यो चाहिँ साबुन फ्याक्ट्री। यो चाहिँ विष्णु पादुका जाने बाटोमा यसरी नरिवल रोपिएको छ। यो बाटै पछि यसरी बाटोको छेउछेउमा चाहिँ यसरी नरिवल रोपिएको छ र यो नरिवल चाहिँ निकै जागेको अवस्था छ, सबै जसो जागेको अवस्था छ। नरिवल यसरी रोपिएको छ। नरिवल रोपाइ ठिकै छ,
धेरै मरेको।
धेरै मरेको छ, तर अधिकांश यो यता त सबै जागेकै देखिन्छ।
जाग्यो उता पर उता धेरै बोट
मरेको छ?
मरेको,
ए
पानी नपुगेर अस्ति
हो,
घामले गर्दाखेरि
घामले गर्दा न त अब कतिपय त यो त लही नै त परेछ भने त जागेकै रहेछ होइन?
साह्रो मजाको कुकुर छ यो।
यो
हो,
कहाँ यहाँ 11को होला होइन?
खै कहाँदेखि ल्याउनु भएको, सधैँ आउनुहुन्छ।
सधैँ यहाँ आउनुहुन्छ प्रायः।
अलिक ऊ दिनु चाहिँ सकिरहेको छैन, बेला बेलामा श्रम दिनु चाहिँ।
श्रमदान श्रमदान हो।
महानुभावहरू, यति बेला यो चाहिँ धरान वडा नम्बर 20 मा विष्णु पादुका जाने बाटोमा हामीहरू छौँ। यति बेला यहाँ श्रमदान भइरहेको छ। यति बेला तपाईँले फ्रेममा देखिराख्नु भएको छ उहाँलाई। उहाँ हुनुहुन्छ हाम्रो धरान उपमहानगरको प्राविधिक इन्जिनियर। अब त्यो चाहिँ मलाई थाहा छैन के के भन्छ होइन त्यो शब्दहरू, हामी चाहिँ प्राविधिक भन्छौँ, नरिसाउनु होला। प्राविधिक हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न गइरहेको छौँ।
प्राविधिकै हो।
यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। नमस्कार।
नमस्ते, म कमल राई, प्राविधिक।
हजुर,
विशेष गरेर 20 नम्बर हेर्छु म, नगरको योजनाको पनि हेर्छु। विशेष गरेर मेरो वार्डै पनि 20 परेको हुनाले 20 नम्बर चाहिँ विशेष हो त।
ए घरै 20 नम्बर वार्ड, तपाईँको अनि कार्यक्षेत्र पनि यतै, धेरै राम्रो है, सजिलो होइन?
कार्यक्षेत्र पनि यतै। हजुर,
अब यस्तै छ। अनि सर, अब यो यहाँनिर यो श्रमदान भइरहेछ, आज दोस्रो दिन भइरहेछ होइन? अस्ति शनिबार भएको थियो र आज मङ्गलबार पनि हुँदैछ। यो यहाँ भइरहेको काम अहिलेसम्म भनौँ न, अहिले मात्र नभएर फिनिसिङसम्म जाँदाखेरि यो कति घनमिटर चाहिँ काम बन्ला, ग्याबियन जालीमा कति ढुङ्गा भरिएला, त्यसलाई कसरी चाहिँ के भन्छ, कति चाहिँ लाग्ला, जानकारी गराइदिनु न।
यहाँ हाम्रो जम्मा 59वटा जाली छ।
त्यही लड्यो।
जम्मा 59वटा जालीमा हाम्रो 1.5को र 2को गरेर 110 घन, 110.5 घन छ, 110.5 घन जाली ल्याएको छौँ। त्यसमा हाम्रो एक दुईवटा उफ्रिन सक्छ कि जस्तो मलाई लाग्यो अहिले चाहिँ होइन।
हजुर,
अब हाम्रो अलिक तलतिर पनि लाउने ठाउँ छ, उफ्रियो भने तलतिर पनि लाउँछौँ। त्यो
अझै बेसमेन्ट बढाउने।
खोलिरहेको छ तल्लोपट्टि। अहिले चाहिँ हाम्रो यो विशेष गरेर यो पहिरो भएको हुनाले यो पहिरोलाई फोकस गरेर काम गऱ्यौँ। यो चाहिँ हाम्रो अस्ति गत वर्ष को भदौको पहाडीको विशेष गरेर यो होम पाइप ब्लक भएर ओभरफ्लो भयो। ओभरफ्लो भएपछि चाहिँ यतापट्टिको बेस लडायो, जुन चाहिँ जग हुन्छ नि हाम्रो, उतापट्टिको जग चाहिँ ठिकै छ, यतापट्टिको जग चाहिँ अलिकति पहिला यतापट्टिको पानीको बहाव भन्दा पनि यो सडकलाई प्रोटेक्सनको लागि मात्रै गरिएको रहेछ त्यो पहिला।
हजुर,
तर जिल्ला विकास समितिबाट भएको थियो त्यो काम। अब धेरै वर्ष पनि भयो, 60 सालतिरको कुरा हो। त्यो जग फेलियर भएपछि यो जाली पल्टेको हो। अहिले चाहिँ अब अस्तिदेखि मेयर साहबले यो ठाउँमा चाहिँ हामी श्रमदानबाट गर्छौँ गर्छौँ भन्दै हुनुहुन्थ्यो, सोही अनुरूप उहाँले यो गर्न थाल्नु भएको छ। जम्मा यो काम चाहिँ हाम्रो ठेक्का
यो ढुङ्गालाई निकाल्ने हो भने, हिसाब गर्ने हो भने, ट्र्याक्टर हिसाब गर्ने हो भने कति ट्र्याक्टर लाग्यो अन्दाजी है?
हाम्रो 152 ट्र्याक्टर जति, ए 52 ट्र्याक्टर जति लाग्छ।
52 ट्र्याक्टर,
तर हाम्रो चाहिँ अब यहाँनिर 52 ट्र्याक्टर चाहिँ किन लागेन भने पहिलाको ढुङ्गाहरू पनि स्टक थियो।
जम्मै 52 ट्र्याक्टर लाग्थ्यो।
जम्मा 52 ट्र्याक्टर चाहिँ ढुङ्गा लाग्थ्यो हाम्रो होइन।
हजुर
तर पहिलाको स्टक पनि थियो हाम्रो, यो जाली नै खोल्यौँ भनौँ न, झरेको जाली पनि लगायौँ।
हजुर
त्यसको लगभग लगभग 20-25% त्यसै त्यताबाट पनि भयो। त्यसो भएको हुनाले त्यति ढुङ्गा नलाग्न सक्छ। अब कति ट्र्याक्टर आयो भने त मलाई थाहा भएन होइन, जे होस् लाग्ने चाहिँ त्यति हो।
हजुर, लाग्ने चाहिँ त्यति हो, लाग्ने। अब यो अस्तिको दिन भनौँ न, भर्खरै शनिबार र आज दुई दिन श्रमदान हुँदैछ। आज यो सिद्ध्याउने विचारमा हुनुहुन्छ होला मेयर साहब चाहिँ, सिद्धिँदा सिद्धिँदै थाहा छैन। लगभग यो सिद्धिँदासम्ममा यो कामदारहरूको सङ्ख्या गर्ने हो भने कति कामदार चाहिँ लाग्थ्यो होला यो यति घनमिटर काम सिद्धाउँदाखेरि?
कामदारको सङ्ख्या हामीले 0.
रेट भन्छौँ मिस्त्रीको, र ज्यामीको चाहिँ हाम्रो तपाईँको एक घन भर्नलाई 1.5जना लाग्छ भन्छौँ है, 1.5जना लाग्छ भन्छौँ।
हजुर, 1.5जना लाग्छ।
तर अब यहाँ चाहिँ अब जनश्रमदान भएको हुनाले अब त्यो ठ्याक्कै क्यालकुलेसन गरेन, मान्छे त्यसरी लाग्छ।
हजुर, होइन तपाईँहरूको हिसाब म मैले भन्न खोजेको थिएँ।
अब
त्यसो गर्दाखेरि जम्मै कतिजना पुग्थ्यो होला?
बजेटकै हिसाबले गर्ने हो भने चाहिँ, बजेटकै हिसाबले गर्ने हो भने यो जम्मा हाम्रो अघि पनि क्यालकुलेसन गरेको थिएँ मैले, 6.5 लाखको एराउन्डमा हाम्रो उपभोक्ता अथवा ठेक्काबाट काम हुँदाखेरि हुन्थ्यो।
हजुर
तर हाम्रो यो जनश्रमदान गर्दाखेरि चाहिँ हाम्रो जालीको मात्रै पैसा लाग्यो किन्नेमा चाहिँ। अरू कुरो ढुङ्गा ढुवानी भएको छ तल पोको खोलाबाट, त्यो ढुवानीको ज्याला दिनुपर्ने हुँदो रहेछ। त्यो उपभोक्ता भन्दा पनि त्यो निजी ट्र्याक्टर बोलाउनु भएको छ, त्यो निजी ट्र्याक्टरको ढुवानीको चार्ज जोडिन्छ यसमा।
हजुर,
अब इस्टिमेट यसको भइसकेको छैन, अब तत्काल भइहाल्छ।
भनेपछि 6 लाख बढीमा चाहिँ
6 लाख बढीसम्म खर्च हुन्थ्यो, प्लस माइनस।
प्लस माइनस भनौँ न, 6 लाख प्लस माइनसमा हुने काम 2 दिनमा सिद्ध्याइयो। अब जम्मै चाहिँ ठ्याक्कै लाग्ने खर्च अनुमानित भनौँ न, अहिलेसम्म त निक्लेको छैन। तपाईँको अनुमानमा कतिले चाहिँ बन्ला त यो?
अघि मैले मोटामोटी हिसाब गरेँ 2 लाख 2.5 लाख जति भनौँ न, 2.5 लाख जतिमा सिद्धिँदो रहेछ।
2.5 लाख जतिमा सिद्धिने। अब त ट्र्याक्टरको ढुवानी
सिद्धिँदो रहेछ ढुवानी र तपाईँको जालीको पैसो, खाना डोनेसनबाट भयो, भर्ने काम मिस्त्री लेबर ज्यामी सबै के अरे हाम्रो श्रमदानबाट भयो।
जालीको डोनेसनबाट आइहालेको छ होइन, श्रमदाता नै। यहाँनिर तपाईँको पालिकाबाट यो भनौँ न दक्ष वर्करहरू डेली वेजेस बेसमा राखेको छ कि छैन?
भन्नाले वडामा यसमा अहिले छैन, यसमा कोही हुनुहुन्न, पानी तान्नेमा हुनुहुन्थ्यो।
कोही हुनुहुन्छ कि हुनुहुन्न? यसमा त कोही हुनुहुन्न। जस्तो पानी तान्नेमा त हुनुहुन्थ्यो नि होइन, पानी तान्नेमा हुनुहुन्थ्यो। मैले त्यही जस्तो भन्न खोजेको। यहाँ चाहिँ अब कोही दक्ष कामदारहरूलाई चाहिँ तेरो चाहिँ ल है देला यति, तपाईँको तेरो भन्दा नि शब्द कस्तो भयो होइन, अलि माफ गर्नु होला होइन।
यहाँ छैन। होइन ठिक छ, होइन
तपाईँको चाहिँ ज्याला दैनिक ज्याला यति, तपाईँले चाहिँ यसरी लिड गरेर यसरी काम गर्नु भनेर भन्ने हुन्छ नि, त्यो छैन।
छैन सर।
सब प्योर श्रमदाता, प्योर श्रमदाता मात्रै भनेपछि यो चाहिँ 6 लाखमा हुने काम धेरैमा धेरै 2 देखि 2.5 लाखमा सिद्धिँदैछ होइन।
श्रमदाता 2.5 लाखसम्म भनौँ न।
भनेपछि श्रमदान अभियानलाई नराम्रो भन्न चाहिँ नमिल्ने रहेछ होइन।
त्यो त मिल्दै मिलेन नि।
किन भन्दाखेरि अब यो ठेक्का प्रक्रियामा गएको थियो अथवा अब हाम्रो कानुनी प्रोसेस अनुसारले गएको थियो भने टेन्डर लाग्नु पर्थ्यो होला होइन। अब यसमा चाहिँ फेरि ठेक्का तलमाथि घटबढ के के हुन्छ होइन, त्यो पछि गर्न फेरि त्यसले फेरि 30-35 दिन त्यतिकै जान्छ, सूचना निकाल्नु पर्यो के गर्नु पर्यो हुँदाखेरि होइन।
हो, लगभग 1.5 महिना
30-35 हजुर 30-35 दिनमा त तपाईँको यहाँनिर फेरि चाहिँ बर्खा लागेर बाढी साडी आएर गडाङ गुडुङ उडाएर कहाँ पुर्याइसक्थ्यो होइन।
बर्खा लागिसक्थ्यो नि।
फेरि 6 लाख हुनेमा 12 लाख नै पुग्दैन थियो फेरि होइन।
हो त, पिचै भत्काउँथ्यो।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हस्।
फेरि ढुङ्गा अनुसारले त अलिकति यो सकेपछि चाहिँ घन्टा नाच्नुपर्छ। ल यता यतापट्टि लागिहालौँ भान्जाहरू, कता कता हो। ल तल काम गर्नेहरूलाई एकछिन पालो आउँछ है नाच्ने। ल हो हो हो, राम्रो छ राम्रो छ। कता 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 लागेको चन्द्रमा? ए okay okay, bring something to eat. English बुझ्यो? Bring something to eat.
यस्तो गरौँ, अब तल एकचोटि गएर तलबाट दिउँ, तलबाट एकछिन रोकौँ, तलबाट दिउँ, एकछिन रोकौँ, यहाँ तलबाट दिउँ, रोकौँ दाजु। भाइ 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 जानु, एकचोटि दिनु, जानु। अब एकछिन।
यहाँ झार्नु अझै ढुङ्गा हामीले साह्रै मिलाइराख्नु पनि पर्दैन होला है। यता वल्लोपट्टि त पर्दैन, यता भित्तापट्टि त, उता छेउपट्टि चाहिँ अलिक मिलाउनु पर्छ होला फेस होइन। के चाहिँ हाम्रो कमलजी वल्लो यता भित्तामा त फेस मिलाइराख्नु परेन। त्यो को हो त्यो त्यस्तो साह्रो कुदिने गाडीमा? Who are they by the way? ए हाम्रै मान्छे पो त।
पारीको त्यो खाना आएको हो, खाना आएको भने यता ल्याउ नि त, किन उता पर लगेको? चिन्डे डाँडै पुऱ्याउनु, यतै ल्याऊ, यता यहाँ खानुपर्छ, यता ल्याऊ, यता यहाँ काम गरेको ठाउँमा खाने हो नि, कता ऊ पर लगेको। यो ढुङ्गैभरि बसेर खानु कस्तो राम्रो देखिन्छ। ल अब यो जाली भरिसक्नु, ल यो चाहिँ भरिसक्नु ल, यो अहिले भरिसक्नु ल, अनि लन्च ब्रेक एन्ड then फेरि हामी चाहिँ यो अब सक्नुपर्छ, दुई स्टेप आउँदाखेरि सकिन्छ। बिस्तारै है, बिस्तारै है।
देखिँदैछ यहाँनिर।
सकिन्छ हौ।
पख्नु है, तलबाट
मलाई नसक्ने कामै छैन नि यार।
ल ढुङ्गा चाहिँ यति कलेक्सन भयो यो साबुन फ्याक्ट्रीमा।
होइन, चिडियाघरको यतापट्टि गर्दाखेरिको हाम्रो चाहिँ उयो कति भयो त्यहाँनिर?